त्यस्तै प्रकारको चाहिँ भिडियो बनाउनु पर्छ। हानेछ यार। हाम्रो कता हुनुहुन्छ त साथी यार? ल गुरु जाउँ चिया। ल साथीहरू, अब हामी चाहिँ जान्छौँ कहाँ सर? सेल्फ बेरी,
अँ
सीतापाइलाको सेल्फ बेरीसम्म पुग्नेछौँ। ल यहाँबाट चाहिँ होला जस्तो छैन, यहीँबाट कुदौँ। ल बाटो चाहिँ अलिक खाल्डाखुल्टी छ। ओहो ल्यायो साथीले यार, कसरी चेपेर ल्याएको यार साथीले। बाटो सानो छ, टोडक ठुलो छ। ल मेन बाटोबाट जाउँ यार। यसै
अहिले उसमा के हालिराख्नु भएको छ सर?
केही पनि हालेको छैन सर, अब कसरी गर्ने भनेर। ए
मैले सजिलो दुई तिनवटा आइडियाहरू देखाएको छु कि सर। अब
जस्तो कि कस्तो?
तपाईँले नै भन्नुहुन्छ घरमा बसी बसी युट्युबबाट पैसा कमाउने आइडिया के। बच्चाहरू छ तपाईँको, त्यो फेसबुकतिर आउँछ नि त्यो बच्चाले यसो गर्ने गर्ने, बच्चालाई टन्न मोमो किनेर राखिदिने, त्यो बट्टा गर्ने, अनि त्यो गरेर गम गम खान लाउने दुइटा छोरालाई।
हो त्यो त्यो चल्छ। हो त्यो तपाईँले केही नबोल्ने होइन, बोलेको भिडियो हो भने नेपालीले मात्रै हेर्छन्, नबोलेपछि सारा संसारले हेर्छन्।
अँ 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 ब्याकग्राउन्ड म्युजिक हाँसा हाल्ने बेला बेलामा।
हो
म पनि त्यो ट्राई गर्न खोज्दैछु। मेरो यो अहिले सेकुलर कन्टेन्ट हालिरहेको यो नयाँ च्यानल एउटा मोनिटाइज गर्छु, अनि त्यहाँबाट त्यस्तै गर्ने क्या। अनि टोटल त्यसलाई गेमिङ मात्रै बनाइदिने क्या, त्यस्तै गेम खेल्ने, बाटो बाटो दिने, जाने, मान्छेलाई च्यालेन्ज गर्ने।
हो त्यो धेरै राम्रो हुन्छ यार।
तपाईँले त्यो गर्नु सर यार, मेरोभन्दा तपाईँको इक्विपमेन्ट पनि राम्रो छ।
हो
अब उस्तै उस्तै छोराहरू छ तपाईँको दुइटै।
उनीहरूले जे भन्यो त्यही मान्छ।
त्यो के भन्दा बच्चाहरूको अझ इन्ट्रेस्टिङ हुन्छ क्या, तपाईँले ट्याक्क खिच्ने, एडिट गर्ने, हाल्ने,
हो उसले आफ्नो पढाइको लागि आफै पैसा कमाउनु होइन।
कमाउँछ त्यो गऱ्यो भने। तपाईँको मोनिटाइज भएको जुन अहिले विश्वास थापा भ्लग गर्न हालिराख्नु भएको छ नि, त्यसैमा तपाईँले त्यो गेम खेलाउने क्या,
हो हो ब्लगको लागि आफ्नो बेग्लै च्यानल खोल्ने एउटा।
दिनमा एउटा अथवा दुई दिनमा एउटा त्यसरी हाल्नुभयो भने तपाईँले महिनामा त्यसैबाट $200-400 झार्नुहुन्छ।
हो
म ट्राई गर्न खोज्दैछु सर, मेरो च्यानल मोनिटाइज भएपछि।
गर्नु गर्नु धेरै राम्रो यार। त्यो चाहिँ आफ्नो जस्तो परिस्थिति छ, आफ्नो जस्तो परिस्थिति छ नि त्यस्तै प्रकारको चाहिँ भिडियो बनाउनु पर्छ।
हजुर अँ
हानेछ यार, के गर्ने होला हामी हान्यो हान्यो भनेर चल्ने फेरि त्यस्तै त्यस्तै कहिले काहीँ छ।
त्यस्तो फेरि च्यानलमा ट्याक्कै दुई चार भिडियो नचल्ने बित्तिकै च्यानल चट्टै डाउन भइहाल्छ।
क्लिक क्लिक बेट हो नि त, क्लिक आउनु पऱ्यो। ल हेर्नु त हान्यो, यो सुरक्षित छैन काठमाडौँ। ठ्याक्कै पछाडि डेङ्गै हानेर फुटाइदिएछ नि त्यो के अरे रातो बत्ती। स्पिड ल्याएको थियो होला यार केटाहरूले, ड्याङ्गै हान्दै। ल यो पनि रमाइलो छ साथीभाइ। मैले पनि एकचोटि हानेको होइन, अनि ठ्याक्कै छ स्कुटीलाई 10,000 रुपियाँ तिरेको यार त्यो भैँसेपाटीमा।
हजुर कहाँ कसले हो र?
मैले ठ्याक्कै हान्यो, ल मेरो बनाइदिनु पर्छ भन्यो होइन, पैसा पनि थिएन, त्यो पुरानो सामान पनि खोलेन, 10 त्यो सामान लिएर नयाँ लिएर गयो 10,000को।
अँ
त्यस्तो मान्छे चाहिँ स्कुटी रोक्नु पऱ्यो होइन सर,
केलाई हानेको खास भन्न चाहिँ? अँ केलाई हानेको?
स्कुटीलाई त्यो स्कुटी छोयो कि भेलाटै गइहाल्दो रहेछ।
ए अँ
अनि त्यो आमा छोरा थियो पापी रहेछन् तिनीहरू,
त्यही
त्यो यसो जोडजाड गरेर होइन,
फुटेको थियो।
यो एउटा नट हुँदो रहेछ, नट टक्क फुट्यो होइन, फुट्ने बित्तिकै तिनीहरूले त्यो प्रकारले लिए 10,000 घाटा लाग्यो यार।
अँ
यो पापी सहर हो हेर्नु।
अनि मान्छेमा त्यो अलिकति ईश्वरीय डर छैन क्या, पायो भने लुटिहाल्ने।
अनि फेरि ठुल्ठुलो कुरा गर्ने
अँ
त्यस्तो स्वभाव छ मान्छेको हेर्नु।
ए
अब यो चाहिँ 32 सेकेन्ड। ल भैयाले ल्यायो तरकारीको फलफुल।
ल है साथी यार, ठुलो ट्रकले त घुमायो त यार यहीँबाट त। ओहो, ट्रकको पछि 5-6 वटा यार बन्दुक जस्तै गोली जस्तै। के गनाएको सर यो?
त्यो उ गराएको क्लच बनाएको।
हो। ल यहाँ नगरपालिकाले कर उठाउँछ। खोला सुक्यो होइन सर?
खोला छैन यार अहिले चाहिँ।
लोहरू त सुकेर त अहिले
यति तल हुने खोला यार, यो माथि सबै भरि बनाएको थियो यार अझै।
हैट, मान्छे माऱ्यो यार।
आउँदो रहेछ त पानी पऱ्यो भने।
हो,
अस्तिको त्यो एलिजरको हामीले त्यो यता तपाईँको घरभन्दा उता तल गएर गरेको इन्टरभ्यूमा कति गयो भ्युज?
खोइ 200-300 गयो होला नि। वीरगन्ज 200-300 गयो होला केटाको।
सेकुलरमा चाहिँ सर यो मेरो अनुभव तपाईँलाई भनेको, तपाईँले पनि सेकुलरमा टाइटल चाहिँ धेरै उल्टो पाल्टो पनि लेख्न नहुने रहेछ होइन, तर थम्बनेल बरु टेक्स्ट नलेख्ने, थम्बनेल चाहिँ त्यो गाजाङ गुजुङ सबै मिसाएर झालक झिलिक बनाइदिनु पर्ने रहेछ क्या।
अँ पेलेर हान। अँ हो, अँ अनि बढी क्लिक हुन्छ होइन?
त्यो चाहिँ गर्ने, तर टाइटल केही पनि नलेखे पनि चल्छ, हेर्दाखेरि चाहिँ झालक झिलिक परेको हुनुपर्ने रहेछ क्या।
हो हो, मान्छेले क्लिक गरिहालोस् भनेर त्यो चाहिँ हो।
हामी क्रिस्चियनमा चाहिँ सादा बनाउँछौँ होइन, भएको ब्याकग्राउन्डहरू सबै हटाएर गरेर बनाउँछौँ, यता चाहिँ झलक झिलिक चल्ने रहेछ।
हो नि, हो, झालक झुलक टाक टोक। आज पानी पर्छ पर्दैन?
हजुर पानी के त
पानी पर्छ पर्दैन?
खोइ अब के थाहा र, मौसम विभागले त पर्छ भनेको छ, आज चाहिँ मजाले खोइ घाम मजाले लागिरहेको, फेरि विश्वास गर्ने कि नगर्ने कि।
खै मैले त केही बोकेको छैन यार ओढ्नको लागि। ल है, यो चाहिँ यो रोड प्राय प्रयोग नहुने चाहिँ पल्लो रोड चाहिँ, यो रोड चाहिँ प्रयोग हुने छ। ए पल्लो रोड चाहिँ पुरै खाली छ। ट्रक सियु भनेको छ यार। ल हामी चाहिँ यसरी सर जाँदैछौँ। ललितपुरतिर चाहिँ 50 भन्दा बढी हाँक्न पाउँदैन, यहाँ चाहिँ साथीहरूले दबाएर हाँक्छ। ल हामी यो कलङ्कीको एउटा मोडमा आइपुगेका छौँ।
बुढाथोकी
त्यहाँको साथीहरू बडा सर।
म कलङ्की आइपुगेँ, आउनुहोस् न यतातिर भेटौँ, सेल्सबेरीको अगाडिको यहाँ सीतापाइलाको।
ल है ल है साथी हो, बिस्तारै जाउँ है,
ल कति बेर लाग्छ?
हामी सनन्न कुदिरहेछौँ।
ल ल स्योर स्योर, म त्यहीँ बसिरहेको छु।
ल है हामी टाक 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 हिँड्दैछौँ। ल कलङ्कीको यो मोड हो, यो मोडमा चाहिँ बिस्तारै हाँकौँ साथीभाइ हो। यता गयो भने तपाईँ थानकोटतिर पुग्नुहुन्छ भने यता सिधै गयो भने बस पार्कतिर, सीतापाइलातिर पुग्छौँ। हामी सीतापाइलातिर हामी लाग्नेछौँ बिस्तारै है साथी हो। हामी सीतापाइलाको रोडमा कुदिरहेका छौँ। चाइनाले बनाइदिएको रोड हो यो। ल चाइनाले पनि यो नेपालको लागि केही न केही त गरिदिएकै छ। ल चाइनाले बनाएको रोडमा हामी कुदिरहेको छौँ। हेर्न सक्नुहुन्छ यहाँ चीन र नेपाल बीच निरन्तर मित्रता कायम रहोस् भनेर नेपाली भाषामा र चाइनिज भाषामा लेखेको छ है। ल यो चाहिँ हो चाहिँ कलर गरेको छैन। अब हामी तल तल हिँडिरहेको छौँ। ल यहाँ चाहिँ शीतल भरेर मान्छेले फोन गर्ने लगायतका कामहरू यहाँ गर्दछन्। यहाँ तिनवटा रोकिरहेछ भने अन्डरग्राउन्ड। यो भैयाहरूले चाहिँ ल पुरानो कपडाहरूलाई पेल्ने। अब हामी यसरी अगाडि बढ्छौँ। यहाँबाट सिधै पायो भने सिधा नलग्नु होला। म अस्ति एकचोटि सिधै आएको त गाडीलाई ठोकियो, त्यहाँ मैले पैसा तिरेको थिएँ कति हजार।
2-3 हजार। यसरी सिधै लगेको, गाडी उताबाट घुम्दै रहेछ, ड्याङ्गै हानिहाल्यो होइन। त्यसपछि यो मोडमा तपाईँले ख्याल गर्नु होला, कलङ्की व्यस्त सहर हो सुर्खेत काठमाडौँ। ल सुर्खेतबाट आएको गाडी छ, को को हुनुहुन्छ सुर्खेतबाट हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। I love the Surkhet. ल कति घन्टा लाग्ला सुर्खेतबाट आउन, कति घन्टा लाग्छ थाहा छैन। अब हामी यो गाडीलाई सुर्खेतको गाडीलाई टोपौँ, राम्रो गाडी रहेछ यार सुर्खेतको, सुर्खेत बजार। ल ठिक छ, यो बत्ती बल्दै आयो साथीले यार। ल ठिक छ, यो पनि रोड बनेको छैन यार, कयौँ वर्षदेखि भइसक्यो। यी खाल्टाखुल्टी धेरै। ल यो साथीले घुमाउँदै ल्याए प्युठानको गाडी। ल प्युठानबाट आएको हो, यो पनि राम्रो गाडी छ, गौतम गाडी, राम्रो गाडी रहेछ। ल दोलखा हामी यता कि अलिक पर सर?
ऊ त्यहाँ माथि हो, माथि धेरै माथि जानु पर्दैन, उयो अगाडि। अस्ति हामीले त्यो कालबहादुर लिएर गएको थियौँ नि, त्यो बिरामीको के छोरा हराएको भिडियो थियो, हो त्यो चिर्ने ठाउँनिर हो।
अँ ए त्यो मोडमा हामी बस्छौँ। त्यो मोड भनेको ऊ त्यो होइन?
अँ त्यतितिर कता हो,
ए हो, सेल्सबेरी एभरेस्ट यो भइहाल्यो।
यो अलिकति अगाडि हो।
सेल्सबेरी हरियो,
सेलसबेरी उतातिर
ओ सेल्सबेरी यो होइन र के हो अगाडि है?
होइन होइन अगाडि होला।
यता हो होइन? ऊ
यता यता साइडबाट छिराउँ, यही छेउतिर हो हुन त।
त्यो पल्लो जस्तो लाग्यो, पल्लो मोडमा हो जस्तो लाग्यो, ऊ त्यो मोडमा।
अँ सायद
ल हो त्यही हो।
उता पहिला चाहिँ भन्दा त्यही भयो नि त, त्यही होला त्यसो।
ल यो बाटो पनि हामीले नयाँ हिँड्यौँ। ल गजब छ। ल बालाजु भीमढुङ्गातिर जानुपर्छ, छाउनी उता भइहाल्यो, यता त होइन होला। ल हेलो सेल्सबेरी आयो। अब हामी
अलिकति अगाडिपट्टि गएर दिदीलाई खोज्छु नि, दिदी बुढासकी आउँदैछ यहाँ, त्यसलाई पनि लिएर जाउँ भने क्या।
ए ल
अब हाम्रोमा त्यति भिडियो चल्दैन,
हुन्छ,
हालै हाल्छ नहाले हाल्दैन, लिएर जाउँ न।
बुढो कता बस्छ? यतै बस्ने होइन?
कलङ्की नै हो भन्दैछ नि, 10 मिनटमा पुग्छु भन्थ्यो, त्यसो माथि पुग्छ।
हान्नु त बुढालाई।
जाने हो दाइ?
कहाँ जाने? पठाऊ पठाऊ। उहाँलाई मैले पठाउ ल्याएको पैसै दिन्न भन्छ, के गरौँ? उहाँबाट के अरे नखुबाट ल्याएको होइन, पैसै छैन हजुर। अब लिँदा ठिक हुन्छ कि? ज्यान देख्दा त मलाई ज्यान देखेर मलाई मारेर जस्तो हेर्नु त।
छैन भनेपछि सहयोग पनि गर्नुपर्छ।
सहयोग गर्नु, गुड गुड, तपाईँको जे धेरै राम्रो बानी।
दिदी हामी कोप्लेनको अगाडि आइपुग्यौँ हामी। हस्
ल कति भयो तपाईँले पठाउ गरे?
धेरै भएको एक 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 डेढ वर्ष।
ल साथीहरू अब पठाउ पठाउ कता जाऊ?
कहिले कहिले पैसा दिँदा हुन्छ, छैन भनेपछि
ज्यान हेर्दा उहाँको त छ जस्तो लाग्छ, हेरौँ न यहाँ खरबपति जस्तो लाग्छ हेर्नु त ज्यान।
खराब
अब बरु तपाईँको बरु सुकेको ज्यान, एकदम स्लिम ज्यान के हो?
के गर्नु त यस्तै।
ल तपाईँको ज्यान त जिरो फिगर छ, कुनै फ्याटै छैन।
बच्चैदेखि यस्तै हो, अहिलेसम्म मोटाएको छैन।
यस्तै हो। को घर कहाँ हो तपाईँको?
मेरो पुर्खौली काभ्रे हो, अहिले चाहिँ भिरभुङमा।
ए भिरभुङमा। धेरै राम्रो ज्यान छ यार। बिहे गरेको छैन? ए त्यसो तपाईँ मोटाउँदैन।
छोराछोरी होला।
तपाईँको पुर्खौली ज्यान हो यो।
बाको पनि यस्तै छ,
यस्तै छ पुर्खौली ज्यान। उहाँको पनि पुर्खौली हो। उहाँको आमा ड्याडी मम्मी सबै पुर्खौली।
त्यही भएर
ल हाम्रो भाइ चुरोट तान्दै सही सही हिँड्नुभयो यार।
उता छ केटो।
पठाउले पनि यार रोजगारी दिएको छ मान्छेलाई।
हो नि।
अब पठाउ गरौँ साथी, जिन्दगी चलाउँ, केही न केही गर्दा पैसा कमाउनै पर्यो होइन। उहाँ दाईहरूले बुढाबुढी मिलेर चटपटे पानीपुरी होइन।
हो।
कहाँ हो घर तपाईँ दुईजनाको? सर्लाही। सर्लाही कता? मलङ्गवा, बरथवा। बरथवा त फेमस छ त। बदाम बदाम, बरथवाको बदाम। यो बदाम आउँछ नि सर, बरथवा उहाँहरूको गाउँबाट आउने।
ए हो,
यो तपाईँको बौद्धमा राख्छ नि बदाम पुरा पोली पोली हेरेर के अरे माघतिर।
टन्नै केटी हुन्छ होइन?
ए सोध्नु न उहाँलाई, टडक्का टडक्का आउँछ बरथवाबाट। बरथवा नयाँ रोडबाट जान्छ होइन, नयाँ रोडबाट सरर जाने। अब तराईतिर घुम्नु पऱ्यो यार, पुरै झापादेखि कञ्चनपुरसम्म
हो, मलाई पनि मन लाग्छ यार एकचोटि मजाले उयो गर्नलाई, यात्रा गर्न।
पुरै घुम्ने। एक जिल्लामा, तराईको जिल्लामा एक दिनमा एउटा जिल्लालाई तपाईँको 2 दिन राख्नुपर्छ,
77वटा जिल्ला उ गर्नलाई करिब करिब एक वर्षै लाग्छ हामीलाई।
एक वर्षै लाग्छ। अनि नेपाल त ठुलो हो नि त, 45औँ नम्बरमा पर्छ विश्वकै। अनि 45औँ biggest country in the world in Nepal. ल बाजेको हेर्नुहोस् कति मेहनती, अगाडि पछाडि। वाह यार, यो बा पनि मेहनत रहेछ यार, यो बाको पनि भाइरल हुन्छ यार, कति मेहनती यार।
दिदी, हामी यो सेल्सबेरीको यता तलतिरपट्टि यो मेन रोडपट्टि छौँ। यहाँ चटपटे बेच्ने पसल छ, यहीँनिर बसिरहेको छौँ।
यहाँ चटपटे दाइ आउनु।
कता हो आरके कम्प्लेक्स?
बर्दैयाली आरपी कम्प्लेक्स कता हो?
ए ल ल,
तल्लो कि माथिल्लो? तल्लो बाटो आयो केटो।
त्यो केटो आइपुगेको छैन, हामी जाँदै यो केटोको भर छ।
ल ठिक छ, हामी कोदै गरौँ। ल गाइज, अब हामी यहाँबाट चाहिँ लाग्दैछौँ आरपी के अरे सर,
आरके कम्प्लेक्स।
आरके कम्प्लेक्सतिर लाग्दैछौँ। ल हाम्रा साथीभाइहरूको ल तल्लो बाटो अब हेर्दै जाउँ त के छ त होइन।
तल्लो बाटो कि माथिल्लो बाटो दिदी?
आहा, अब आरपी कम्प्लेक्स कता छ भन्ने कुरो। बाजे यार कति मेहनती। यो बाजे नमस्कार।
ए ए ए आरके कम्प्लेक्स
ए ल ऊ उहाँ ल जाउँ जाउँ
कता हो दिदी?
जाउँ जाउँ, उहीँ हो बिचरालाई। अन्त हिँडाइ पनि बिचरा कति गाह्रो छ जिन्दगी चलाउन, हेर्नुहोस् मुस्किल छ, के गर्ने, सरकारले हेर्नुपर्ने हो।
सर कहाँनिर निस्किनु भयो? यो आरके कम्प्लेक्स छ नि यो उनीर के अरे सेल्सबेरी। ल सेल्सबेरीबाट आरके कम्प्लेक्सको अलिकति भित्रपट्टि रहेछ। हामी यहाँ भित्रपट्टि छिर्दैछौँ। म तपाईँलाई त्यहाँ आइपुग्नु भएपछि कल गर्नु, म तपाईँलाई गाइड गर्छु।
ल दर्शकहरू हेर्न सक्नुहुन्छ गाह्रो छ।
एकजना साथी आउँदैछ,
होइन होइन, पहिला तपाईँकोमा जाउँ अनि उहाँलाई हामी लिन आउँछौँ।
लिन आउला।
अँ हिँड्नु तपाईँ। अँ होइन उहीँ हो त बिचरा।
छोरा चाहिँ यो होला।
अनि हामी चाहिँ कुन चाहिँ भिडियो बनाउन आएको? उहाँकै भिडियो बनाउने?
होइन, श्रीमानको पनि।
एहे छोरा यस्तो श्रीमान बिचरा के भन्छ श्रीमानलाई? त्यो खुट्टा कसरी काट्यो?
श्रीमानको खुट्टा काटे। हजुर, खै त्यो इन्फेक्सनले गर्दा भन्छ नि।
कसरी काट्यो त? बिचरा गाह्रो छ यार। अलि अगाडि हो? ए हो र। ल हामी हिँड्दै गरौँ नि त, उहाँहरू आउँदै गर्नुहुन्छ। ए भैयाहरू मेहनत यार। हामी अस्ति नै यहीँ आएको भने त्यो 3 जनाको हत्या गरेको
हो, यहीँबाट अलि माथि हो।
अलि माथि होइन है? त्यो घटना पनि खतरा थियो है। मिलिरहेको मान्छे
भ्यू चाहिँ खासै खाइएन।
मेरो त्यो अहिले चाहिँ त्यो भ्युज गइरहेछ यार।
त्यो भिडियो अझै गइरह कति पुग्यो
अँ खोइ अब लाखभन्दा बढी कटिसक्यो यार।
है? अब दामी हो नि यार।
त्यो मान्छेहरूले त्यो चाहिँ अब चाहिँ यो घटना परिघटना गरेर मान्छेले कसरी हुँदो रहेछ भनेर हेर्दा रहेछन् त्यहाँ।
ओहो,
यो हो हो ल सीता पाइला। ए हुन्छ हुन्छ, तपाईँ जाँदै गर्नु त, हामी आउँदै गर्छौँ। ए रात हुन्छ हुन्छ। यहाँहरूको श्रीमानको, उहाँको श्रीमान यो छोराको लिनेछौँ भिडियो। यो रातो घरबाट भित्र होइन? ए चट्ट रातो घर यहाँबाट जस्तो छ।
एकछिन पर्नु है, यहाँबाट हो कि माथिबाट हो?
ल अब दुईवटा छ, यहाँ त छिर्ने कि उताबाट यता जाने? ल ओ भङ्गेराको गुँड त यहाँ राखेको रहेछ यार। ए यहाँबाट? ल ल ल उहाँको भनाइअनुसार हामीले चाहिँ अब यो उकालोबाट सट्टै जाने नि भित्र। के अरे के भन्नुभयो?
मन्दिर छ अरे यहाँभित्र, मन्दिरमा रोक्नु भयो।
यहाँबाट
दुईवटा बाटो आयो।
एक्सप्रेस मार्ग, अनि यो कुन मार्ग? यो त हाइवे मार्ग होला।
ए
यो स्टेट हाइवे एक्सप्रेस मार्ग। ल यसरी हामी
तल्लो बाटो हो।
ल अब यहाँबाट चाहिँ मन्दिरसम्म जानुपर्ने छ।
ए
यो अनि यो त डिपिजीले पत्ता लगाउन सक्दैन।
लिन पाइएको निस्किनु पर्छ त्यता लाइन।
यो मन्दिर आयो। ल कति शीतल यार यो रुख पनि त शीतल हुने, गजबको शीतल। आहा
लोकल
घामबाट आउँदा एकदमै शीतल हुने रहेछ।
नेचुरल एसी।
हाई टेम्परेचरबाट लो टेम्परेचरमा आउँदाखेरि मजा अर्कै हुने। अब यता हो कि उहाँको घर, यता हो कि यहाँको घर, यता हो, तिनवटा बाटो। कता हजुर? यो मुन्यार
बाइक यहीँ राखिदिनु
बाइक यहाँ राखिदिउँ, राख्ने ठाउँ छ।
यसलाई त।
ल ठिक छ। ल साथीहरू यसरी यहाँबाट हामी सटट सानो गल्ली छ। वाउ वाउ यार दामी गल्ली। अब हामी लिँदैछौँ क्या गजबको गल्ली। ल ठिक छ, गजबको गल्ली। ल ठिक छ, यहाँसम्म हाम्रो आज गन्तव्य।
ल ठिक छ। हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ है त। यसलाई लिन जाने। ल ठिक छ। ए यही हो हजुर। ल हजुर, नमस्कार नमस्कार।
त्यसै चिरचिर चिरचिरको चार्किन चर्किन चर्किन अलिअलि ऊ भएको थियो। हुँदा हुँदै त्यही नै कालो जाम भएर ठ्याप्पै यो पुरै जाम भयो। अनि हस्पिटल गएँ, काट्नुपर्छ भन्यो, कति काट्ने होला भने यति काट्नुपर्छ भन्दा भन्दै
अन्त त्यहाँ आन्टीलाई
माघदेखिको हस्पिटल भएको, आज के अरे कार्तिकदेखिको, अनि झन् जाम भएको, झन् जाम भएको।
यहाँ छिटो जानु।
माघको 23 गते अनि त खुट्टा काट्ने भनेर त काट्ने त उनीहरूले त यति काट्ने भनेर यहाँसम्म काट्दैछ।
ए
खुट्टा त यति छ।
अहिले ठिक छ।
होइन बस बाबु, जुत्ता खोल्नु खै त, म खोलिदिन्छु, खै त खोलिदिउँ त। ऊ यहाँनिर आइ त, यता ऊ यहाँ बस, यता यता यता, ऊ यहाँ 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 यहाँ। यो ब्याग त खोल्न, खै त ब्याग खोल्नु
नभए उसलाई उता राख्नु पर्ला कोठा छ।
यसलाई
अँ के बस्छ बस्दैन?
बस्छ।
अँ ओहो, ऊ पनि मोटा छ।
ए खाना खाँदिनबाट दबाई त महिना 4-5 हजार रुपियाँ दबाईले फुल्या भन्छ। यो खुट्टा सुन्निएर उर्मुट्टै भएको छ।
ए के भएको उसको चाहिँ?
उसको त 2 वर्षदेखिबाट जन्मिया, 2 वर्षदेखिबाट यत्तिकै छ, दबाई खुवाउनु पर्ने। अहिले टाउको अपरेसन गर्नुपर्छ अरे, टाउको अपरेसन कहाँबाट गर्नु, गर्नु सक्दैन। एउटा बिरामीले अब म एउटाले कमाएर सकेको छैन, यहाँ यस्तो विधि भइरहेको रुवाबासी हस्पिटल लानुपर्ने अस्तिदेखिबाट सकेको छैन।
हजुर चाहिँ के काम गर्नुहुन्छ?
म त्यही सानोतिनो सरसफाइ गर्ने, अब सरसफाइ अनि चियासिया पकाएर खुवाउने हो।
ए
पढाइ सढाइ छैन, एउटा क ख अक्षर चिन्दिनँ।
कहाँनिर आइपुग्नुभयो सर? त्यहाँबाट सिधै यता त्यो आरके कम्प्लेक्सबाट अलिकति भित्रतिर आउनु पर्ने रहेछ। म यहाँ बाटोमा निस्किन्छु है त, बिस्तारै तपाईँ अगाडि आउनु, अगाडि आइसक्यो। हजुर ठाउँ त यही एरिया हो, त्यो आरके कम्प्लेक्सकै एरिया हो। त्यहाँबाट 100-150 मिटर जति अगाडि रहेछ। एकछिन दिदी, टाइम्स स्कुल भने कता यतैतिर हो?
ए त्योभन्दा अलिकति माथि हो, ट्याम स्कुल भने अघि हजुरले बस्नु भएको थियो नि ऊ यहाँ डाँडानिर, त्यहाँनिर अगाडि हो, त्योभन्दा अलि माथिबाट
ए हजुर, यो मन्दिरको नाम के हो?
रुख रुख
यो आश्रम,
के आश्रम?
मन्दिर,
मन्दिरको नामै आश्रम हो।
ए यो आश्रम कि आश्रम मन्दिर रे यो माथि
आश्रम मन्दिर। ठिक छ ठिक छ
ऊ त्यहाँ पुरानो नर्सरीबाट यता तेर्सिनु भन्नु न, ज्योति त
ज्योति स्कुल भने कहाँनिर?
ठिकै छ।
माथि नै भयो।
ज्योति पुग्नु पर्यो, पख्नु है त।
बोल्दैन हो?
बोल्छ
पुरानो
त्यहाँबाट अलिकति त्यो अगाडि।
बोल्छ, कहिले कहिले उसको सुरमा बोल्ने, एकहोरो बोल्ने हो।
ए अनि के मान्छेले पिट्छ पिट्दैन?
पिट्दैन, पिट्ने गर्ने उसलाई रिस उठ्यो भने चाहिँ अब उसलाई केहीमा रिस उठ्यो, उसलाई केही हामीले केही
ए
यसलाई पनि यसको नि फोटो झिक्नु पर्ने सर, साह्रै गाह्रो भयो मलाई त, दुई दुईजना बिरामी हेर्दा मरिजाउनु गरी भएको।
गऱ्यो भने समात्यो भने म आफूलाई समात्यो भने त छोड्दै छोड्दैन।
ए कति वर्ष भयो ऊ चाहिँ?
अहिले 33 वर्ष छ।
33 वर्ष भयो।
ए यसले चाहिँ के हावा दिने?
हजुर त्यो एकदम गरम भएर त्यो घाउ पाकेर उ भएको, मैले अहिले भर्खर
हजुर पङ्खा भनेको
ओहो, यो कति भयो त यो काटेको?
7 महिना माघको 23 गते काटे हो, माघ फागुन।
किन चाहिँ के कारण मेन काट्नु पर्ने?
खोइ क्यान्सर पनि भन्ने कुरा गरेछ, अब
सुगर कारणले भने।
के हो के बुझ्नै सकेन।
बुझ्नै सकेन। अब त्यो क्यान्सर भनेर चाहिँ उनीहरूले डक्टरले त्यस्तो गर्दै भए हामीले अलिअलि उताबाट पैसा पाउनु रहेछ गाउँपालिकाबाट, अब त्यहाँबाट पनि नपाउनु रहेछ, फेरि खुट्टै नहुँदा पनि नपाउनु रहेछ।
ए
डक्टरले के लेखिदियो के लेखिदियो, अब दिनभरि यत्तिकै हो। म एउटाले बिहान गरेर जाने, अब दिनभरि यत्तिकै हो।
यो त फुलेछ त,
हजुर हजुर यो पहिलेदेखि यस्तै
फुलेको क्या हो?
यो झ्याप्पै लाउनु पर्ने हो, लाउनु पर्ने त सर।
काटेदेखिकै
अब त्यो मलाई त धेरै गाह्रो भएर सबै थोक किन्दा किन्दा अनि त्यति टाले जस्तो मात्रै औषधि हालेर त्यति मात्रै गरेर नत्र यति यतिसम्म बाँध्नु पर्ने हो।
यो थुनै हुँदैन, यो थुनै भएको छैन। यहाँ मुख पाक्यो, यहाँ पाक्यो भनेर यति मात्रै उयो गरेर।
अनि काटेर सिलाइदिएको?
हजुर,
एहे, हड्डी दुख्छ कि मासु?
मासु नै दुख्यो हो, हड्डी त
त्यो ऊ माथितिर मिल्लै भएर साह्रो न साह्रो हो।
ओहो,
यी यस्तो साह्रो छ, यो छुनै हुँदैन, यही नै कर्कर दुखेर छोयो कि दुख्छ।
छोयो कि दुख्छ?
यो नसा तन्किने यताउति हुने होला, यो यहाँ नसा डल्लो पऱ्यो,
ओहो ओहो, बिस्तारै गर्नु, बिस्तारै गर्नु, बिस्तारै।
यहाँ नसा डल्लो परेको छ एउटा। अनि यसले गर्दाखेरि सबै यस्तो चलाउनु हुँदैन, यत्तिकै हो दिनैभरि रातैभरि यत्तिकै हो।
ओहो, दुखिरहने।
हजुर, दुख्ने यत्तिकै,
ए
सुत्ने भनेकै यति हो। म यति यसै गरी यति अडेस लाएर सुतेको भनेको यही हो, यत्तिकै हो।
दुखिरहने पुरा।
दुखिरहन्छ यो समाति यस्तै सुत्यो भने
अनि रातिको भुसुका त्यहीँ निदाइन्छ यत्तिकै?
अनि अलिअलि यसो निदाइछ। अनि यो नसाहरू चर्खेर दुख्यो भने अनि त्यहाँबाट त्यति बिउज्यो त्यति, अनि फेरि यता यस्तो गऱ्यो उठ्यो यसो गऱ्यो
ओहो,
मडारियो मसार्यो, त्यत्तिकै हो।
ए
अहिले त झन् दबाई पनि सिद्धियो, दबाई खान छुट्यो, दबाई नछोड्नु भनेको थियो, दबाई नि छुटेर त्यतिकै बसिरहेको छ।